गरी गरी त के मुभी गर्नु होइन, लाइक त्यो ड्रामा एन्ड एभ्रिथिङ। अनि मलाई कस्तो त्यो यस्तो पोजिटिभ कि मैले कहिले सोचेकै थिइनँ त्यो हुनसक्छ भनेर होइन।
भन्ने खालको।
घमण्डीपन भएन भने त कामै छैन, चाहिने ठाउँमा घमण्ड देखाउनुपर्छ। म बच्चा हो, म एकजना केटी मान्छे हो, म मुभी ब्याकग्राउन्डमा होइन, मलाई केही थाहा छैन भनेर होइन। If it's about the payment or if it's about the choosing the script or who you wanna work with, त्यस्तो बेला मैले धेरै ठाउँमा धक्का र हेपाइ खाएको छु। खुट्टाभरि पानी फोकाएको थियो कि 4 दिन नाङ्गे खुट्टा नाच्दाखेरि कि। दसैँ भनेको नयाँ लुगा अनि पैसा, तास खेल्दै बस्ने।
ओके।
अनि तास अब बेलुकाको 8 बजी कि 9 बजी स्टार्ट भएको छ नि, बिहानको 6 बजीसम्म हुन्थ्यो।
रातो टिका निधारमा टलक्कै टल्कियो।
रातो टिका निधारमा टलक्कै टल्कियो।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ रातो टिका निधारमा जोडी, जुन फिल्म यही असोज 10 गतेबाट रिलिज हुँदैछ। नायिका साम्राज्ञी राजु लक्ष्मी शाह, त्यस्तै गरी नवनायक अंकित शर्मा। यहाँ दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you.
लगभग फिल्म रिलिज हुन हुन आँटिसकेको छ। साम्राज्ञी, एक्साइटमेन्ट कुन लेभलको छ तपाईँमा?
Of course छ, because एक त यो गाउँलेको जुन चाहिँ फेक न्युज आएको थियो नि, त्यो पनि I think हट्छ, because मुभीमा धेरै कुराहरू छ कि अनि राम्रो त्यो सबै भन्नु मिल्दैन, त्यो ट्रेलरमा हामीले देखाएको छैन।
के के छ? ओके।
अनि त्यसको माथि मुभी अहिलेको नेपालमा भइरहेकै इस्युमा फोकस भएको छ। अनि किनकि रोमान्टिक लभ स्टोरी त मैले आज भोलि जहिले पनि गर्न पाउँछु होइन, बट then अहिले भइरहेको इस्युमा तात्तातै यस्तै राम्रो स्क्रिप्ट आउँदाखेरि राम्रो टिमसँग काम गर्नु पाउँदा त्यो झन् राम्रो लाग्छ कि।
ओके, भनेपछि समसामयिक विषयवस्तुमा फिल्म बनिएको छ र ट्रेलर अनुसार चाहिँ अंकित चाहिँ विदेशमा नेपाली युवाहरू पठाउने एकजना के भन्छ लिडर हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको वास्तविक जीवनसँग कति प्रतिशत मेल खान्छ अंकितको जीवनसँग?
डेफिनेटली उत्सव यो एक प्रतिशत पनि मिल्दैन होइन।
मिल्दैन।
अभियसली, किनकि म त यसरी मान्छे पठाउने ओर्ने काम डेफिनेटली कहिले गरेको छैन होइन।
अह।
बट सिन्स यो कन्ट्रीको अनगोइङ इस्यु भयो भएर यो पर्टिकुलर चिजसँग अवेरनेस चाहिँ थियो, तर अब सिमिल्यारिटिज चाहिँ थिएन।
ओके।
अनि आजै उसले कुरा हेरिरहेको थियो कि लाइक ऊ मलेसियामा पढ्दा कि युकेमा पढ्दाखेरि पनि होइन, त्यहाँनिर बाहिर जति फेसिलिटिजहरू भए पनि पढे पनि तर एन्ड अफ the day नेपालमै आउनु मन लागेको अनि नेपालमै आएको भनेर भनिरहेको थियो कि उसले।
भनेपछि यो फिल्मको एउटा सन्देश पनि होला, नेपालमा केही गरेर बस्नुपर्छ भन्ने खालको सन्देश पनि दिन खोज्नु भएको छ होला
I think so, yeah.
है। अनि साम्राज्ञीले मलाई लाग्छ त्यो ट्रेलरमा पनि दुध बेच्ने अनि दुध बेच्ने खालको क्यारेक्टर छ होइन?
ट्रेलर पुरा एनालाइज गर्नुभएको रहेछ नि त।
दुध बेच्ने मात्र होइन, एग्रिकल्चर अहिले जुन चाहिँ हाम्रो एग्रिकल्चरमा जे जे भइरहेको छ, जस्तै गुन्द्रुकको कुरा भयो, मलाई थाहा थिएन।
ओके, तपाईँले अहिलेसम्म गुन्द्रुक खानु भएको छ कि छैन?
अरे यार, गुन्द्रुक त मेरो फेभरेट हो। बट then गुन्द्रुक
okay, अह। बनाउने चाहिँ थाहा थिएन होला।
चाहिँ नेपालमै बन्छ भन्ठान्थेँ कि म, अनि मलाई थाहा थिएन कि हामीले चाहिँ चाइनाबाट किन्छौँ भनेर।
अह। ओके।
सो मुभीमा यति धेरै कुराहरू मैले सिकेँ, जसरी अब मलाई थाहा थिएन हुन जुन चाहिँ यो मान्छे बाहिर विदेशमा हुन झुट बोलेर, अब सबैजना पढे लेखेको हुन्न, कोही पढे लेखेको हुन्छ भने सोझो हुन्छ, अनि कतिजनाको परिस्थिति राम्रो हुन्न। सो त्यो परिस्थितिको फाइदा उठाएर मान्छेहरूले हुन त्यसमा मौका लिएर आफ्नो फाइदाको लागि मान्छेहरूलाई बाहिर पठाउँछु झुट बोलेर हुन, पछि गएर they realise त्यहाँ बाहिर पुगेर जब काम गर्छन् हुन, त्यसपछि पछि गएर नेपाल मिस हुन्छ कि। सो त्यो कुराहरू धेरै कुराहरू मैले यो मुभी गर्दाखेरि सिकेँ। अनि जे होस्
भनेपछि नेपाललाई बुझ्ने मौका पनि पाउनुभयो साम्राज्ञीले।
नेपालमा भइरहेको इस्यु मैले आफै एज एन एक्टर मैले थाहा पाएँ यो मुभी गर्दाखेरि।
ओके, अंकित बाहिर बसेर पढ्नुभयो, बाहिर हुँदाखेरि नेपालको के कुरा मिस गर्नुहुन्छ तपाईँ?
नेपालको बारेमा म फ्यामिली मिस गर्थेँ अभियसली होइन, तर त्यो नेपाल नै मिस हुन्थ्यो क्या। जस्तो त्यहाँ यहाँको वेदर हुन्छ नि, मलेसियामा कस्तो थियो भने एउटै वेदर हुन्थ्यो कि बाह्रै महिना, यहाँ वेदरको भेरिएसन छ।
यहाँको हावापानी फरक छ होइन, यस्तो यस्तो कुराहरू मिस हुन्थ्यो मलाई।
हावा र पानी पनि मिस गर्नुहुँदो रहेछ तपाईँले। र अहिले चाहिँ केही सोच, अब फिल्ममा आइसक्नु भएको छ, फेरि अब ब्रेक लिएर बाहिर जाने त्यस्तो केही प्लान गर्नु भएको छ?
अहिले तत्कालै त्यस्तो छैन।
जस्तो विशेष गरी प्लस टू गरिसके पछाडि चाहिँ यो जेनेरेसनमा एक खालको बाहिर जानुपर्छ पढ्नको लागि भए पनि भन्ने हुन्छ, साम्राज्ञीलाई त्यो फिल आयो कि आएन?
जब मैले बाहिर जाने भन्दाखेरि पनि एयर होस्टेस बन्नु मन थियो मलाई। अनि मैले इन्टरभ्यू पनि दिएको थिएँ, रिटन पनि, सबैमा म पास भएको थिएँ। अनि एकदमै खुसी भएको थिएँ कि, किनकि म एयर होस्टेस बन्छु भने मैले ग्रेड 10देखि म एयर होस्टेस बन्ने, अनि पछि गएर अहिले नेपालबाटै स्टार्ट गर्छु, पछि इन्टरनेसनली क्याबिन क्रुमा पनि अप्लाई गर्छु भनेर त्यसै सोचिरहेको थिएँ कि। बट I guess त्यति बेला के भएको थियो भने ठ्याक्क दसैँ लागेको थियो, दसैँ, अहिले पनि दसैँ हो, दसैँ लाग्दाखेरि म मामु उहाँ हामीहरू ठ्याक्क हाम्रो राणा फ्यामिलीमा चाहिँ हाम्रो टिका लाउनु गएको थियो।
अहिले दसैँ लागिरहेछ।
अनि टिका लाउँदाखेरि चाहिँ बुवाले ठ्याक्क अनि छोरी के गरिरहेछ त हुन, पढाइसक्यो, अब के गर्ने विचार छ भनेर। अनि मामुले चाहिँ एयर होस्टेसमा अप्लाई गरेछ, सबैमा एक्सेप्ट भयो, अब त्यसमै लाग्छ भन्दाखेरि यस्तो रिसाइसक्यो कि आफ्नो बच्चालाई एयर होस्टेस र आफ्नो एक्लो बच्चा हुनु, आफ्नो बच्चाको माया छैन, छोरालाई एयर पाइलट र छोरीलाई एयर होस्टेस बनाउने होइन भनेर पुरा त्यो कसै कराइसक्यो कि। त्यसपछि त मामुले त्यो क्यान्सलै गरिदिएछ। म यति रिसाएको थिएँ, तर अहिले आएर राम्रैको लागि भयो जस्तो लाग्छ कि।
जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने लाग्छ।
हजुर।
अब अंकितले फिल्म खेलिसक्नु भएको छ, फिल्म अब रिलिजको मुखमा छ, एक्साइटमेन्ट नर्भसनेस छ होइन? अहिले चाहिँ तपाईँ ठ्याक्कै के सोचिरहनु भएको छ, आफ्नो फ्युचर प्लान भन्छ नि, फ्युचर प्लानलाई लिएर कतिको वरिड हुनुहुन्छ, के प्लान गरिरहनु भएको छ?
हजुर। अहिले तत्कालै भन्दा चाहिँ म प्रमोसन्समै फोकस गरिरहेको छु होइन, तर डेफिनेटली टाइम टाइममा नेक्स्ट स्टेप चाहिँ कस्तो फिल्म गर्ने अथवा कुन।
ए फिल्म नै गर्ने प्लान गरिरहनु भएको छ?
हजुर।
Okay, as an actor.
As an actor, yeah.
Actor बाहेक तपाईँको डिरेक्सन प्रडक्सनमा त फेमिली नै प्रडक्सनमा हुनुहुन्छ होइन, डिरेक्सनमा कतिको छ इन्ट्रेस्ट?
हजुर, त्यस्तो अहिले त्यो त्यतातिर डाइभर्ट भएको छुइनँ म होइन। अहिले पर्टिकुलरली एक्टिङमै फोकस गरौँ र let's see कहाँसम्म।
Is more into technical पार्टहरूमा कि।
ओके, एडिटिङ, क्यामेरा होइन?
यस, है।
I mean युनिभर्सिटीमा सबै गर्नुपर्ने हुन्थ्यो होइन, तर अहिले चाहिँ म फिल्टर आउट गर्दै, किनकि एक्टिङ टेक्स अप एकदमै धेरै एनर्जी क्या, त्यो कुरालाई ब्यालेन्समा राखेन भने कहिलेकाहीँ पर्फर्मेन्स बिग्रिन सक्छ क्या। अनि मलाई के लाग्छ भने मैले अरू कुराको स्किलहरूलाई अहिले एकछिन स्टेबल राखेर एक्टिङमा बढी फोकस गऱ्यो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
ओके, अंकितजीले अनि म ठ्याक्कै एक्टरै बन्छु अथवा फिल्मै खेल्छु भनेर चाहिँ कहिले डिसाइड गर्नुभयो?
एक्टरै बन्छु भन्ने जस्तो त थियो होइन पहिल्यैदेखि, तर जय भोलेको जब रिलिज भयो नि त्यसपछि चाहिँ कन्फर्म।
किन आर्टिस्टहरूले दुःख दिएर हो?
यो सिधै यस्तो कस्तो हुँदो रहेछ भने त्यो अर्ली ट्वेन्टिजको एउटा जुन टाइम हुन्छ नि लाइफमा, एकदमै फिगर आउट गर्ने टाइम हुँदो रहेछ। त्यति बेला एकदमै कन्फ्युजन हुने होइन, के गर्ने, किनकि त्योभन्दा अगाडि पनि मैले स्कुलहरूमा हुँदा स्टेजहरूमा पर्फर्म गरिरहेको हुन्थेँ कि, अनि त्यति बेला पनि लागिरहेको थियो गर्थेँ भनेर, त्यो बिचको एउटा टाइममा चाहिँ अलिकति लस्ट जस्तो भइँदो रहेछ क्या। अनि त्यो बेला फिगर आउट हुन अलिकति टाइम लाग्यो होइन, तर त्यो क्लियर आउट भइसकेपछि अनि जय भोलेको एन्डतिर चाहिँ अनि
ओके, एक्टिङ, तपाईँको एक्टिङमा चाहिँ को कुनै त्यस्तो इन्सपिरेसनल व्यक्ति हुनुहुन्छ तपाईँलाई?
हजुर, अब जस्तो म चाहिँ सौगात दाईहरू, हाम्रो विपिन कार्कीजी, खगेन दाईहरू त्यस्तै लाग्छ होइन, उहाँहरू एकदमै एक्टिङको एकदमै टप लेभलमा हुनुहुन्छ जस्तो लाग्छ। र जस्तो हलिउडमा नि म फिल्महरू हेर्छु नि, जस्तो रबर्ट डिनिरो, एल पचिनो टाइपको एक्टरहरू हुन्छ नि, हाम्रो सौगात दाईहरू चाहिँ त्यही लेभलको एक्टिङहरू गर्नुहुन्छ जस्तो लाग्छ कि। सो म पर्फर्मेन्स वाइज चाहिँ उहाँहरूलाई एकदमै लुकअप गर्छु।
ओके, साम्राज्ञीले नेपालको अहिलेको युथ स्टारहरू लगभग सबैसँग स्क्रिन सेयर गरिसक्नु भएको छ होइन, र उहाँ चाहिँ एउटा नयाँ एक्टर भनौँ न, नवनायकसँग
हजुर।
नवनायक
स्क्रिन सेयर गर्नुभयो र कस्तो लाग्यो र एक्टिङ वाइज चाहिँ अंकितको भविष्य कतिको उज्जवल देख्नुहुन्छ तपाईँ?
एक त ऊ फ्यामिली ब्याकग्राउन्डबाटै आएको छ होइन, उसलाई सपोर्ट यस्तो राम्रो सपोर्ट छ इमेन्सली। उसको फ्यामिली, उसको फादर, उसको मम नै आफै प्रड्युसर, उसको दिजु पनि आफै, she's into like directing, acting पनि उहाँले गर्नुभएको छ। सो यस्तो like he's surrounded by these people who are really like supportive and understanding कि। सो एउटा त्यो एउटा हुनुपर्छ अरे कि एउटा, what do you call that? त्यो एउटा वर्डै आएन जिनमा होइन, बट then surrounding जहिले पनि त्यो एउटा
जिनमा।
सपोर्ट सिस्टम।
सपोर्ट सिस्टम या सपोर्ट सिस्टम जहिले पनि त्यस्तो हुनुपर्छ होइन।
ओके।
अनि कतिजना हुन्छ नि त्यो कुरालाई ग्रान्टेडली लिन्छ कि। अनि मैले उमा चाहिँ के देखेँ भने झन् उसले लिँदैन रहेछ कि, उसलाई झन् उसले त्यो देखेर, उसको ड्याडको हार्डवर्क देखेर ऊ पनि एकदमै डेडिकेटेड छ।
ओके।
अनि उसको काममा मैले डेडिकेसन देखेँ, हार्डसिप देखेँ।
सो त्यो देखेर चाहिँ I feel like he's gonna do good.
Okay, तपाईँलाई कतिको कम्फर्ट फिल भयो अंकितसँग काम गर्दाखेरि?
एकदमै कम्फर्टेबल फिल भयो, मलाई त सजिलो भयो।
ओके, एज अ पर्सन चाहिँ अंकित कस्तो कस्तो हुनुहुन्छ?
एज अ पर्सन पनि he is very, कस्तो भने he is very nice, तर फेरि लाइक एकदमै साई पनि भन्नु मिल्दैन होइन। He is not that shy, तर he is also kind of shy अनि he is अलिकति क्वाइट पर्सन अनि बुक वर्म जस्तो कि एकदमै खाली टाइम हुने बित्तिकै बुक समातेर पढिहाल्नु पर्ने उसलाई जहिले पनि he loves reading.
ओके। Impressed गर्न त होइन नि अंकित?
Are you impressed though?
book
No, not really.
ए
त्यस्तो कुराले त किन, त्यस्तो आफ्नो एउटा हुन चोइस हो नि त। अब he loves reading, I love listening to music.
Okay, normally सेटमा हुँदाखेरि जस्तो अब क्यामेरा अगाडि त एक्टिङ हुन्छ होइन, त्यो बाहेक साम्राज्ञी चाहिँ के गर्न रुचाउनुहुन्छ सेटमा हुँदाखेरि, behind the scene?
Behind the scene त्यो बाहेक म के गर्नु रुचाउँछु, I don't know. त्यो बाहेक पनि I think म स्क्रिप्टै मागेर स्क्रिप्टै पढ्छु होला अनि उसँग मुभीकै कुरा गर्छु होला, मुभीकै कुरै गर्दै बस्छु कि like what's
Okay.
यो सिन कसरी गर्ने?
happening, what should we do अब नेक्स्ट हुन, त्यो त्यस्तै हो।
Okay, जस्तो साम्राज्ञीको dream होइन, आफ्नो वे छ होला होइन, जस्तो साम्राज्ञीको फर्स्ट फिल्म ड्रिम्स जुन फिल्म खेलिसके पछाडि चाहिँ म फिल्म खेल्दिनँ भन्नुभएको थियो साम्राज्ञीले र
Nothing interesting, I'm boring. मैले मुभी गर्दाखेरि नै this is my first and last movie भनेको थिएँ।
and last भन्नुभएको थियो होइन। तर तपाईँलाई जो हुन्छ नि, जस्तो अहिले अंकितको लागि एकदम फ्यामिली सपोर्ट छ होइन, अनि त्यतिखेर जस्तो तपाईँ फ्यामिली ब्याकग्राउन्ड पनि मुभीको थिएन र फर्स्ट फिल्ममै तपाईँ फ्रस्ट्रेट भइसक्नु भएको थियो भनेपछि कुन चाहिँ कुराले तपाईँले अहिले एट्थ फिल्म हो रातो टिका निधारमा मङ्गलम सहित गेस्ट अपिरियन्स सहित होइन, भनेपछि कसरी यो यात्रा चाहिँ कसरी तय भयो तपाईँको?
या हजुर। या एथ मुभी भइसक्यो। जब मेरो फर्स्ट मुभीको जुन चाहिँ मैले नै आफैले केही नसोचिकन होइन, जब मुभीको अफर आएको थियो, मैले के कस्तो त्यो अपर्च्युनिटी आयो, मैले without thinking I just said yes होइन। तर जब सुटिङ गर्दै गएँ अनि मैले बिहाइन्ड लाइक ब्याक स्टेजमा हुने त्यो केयस, त्यो हुन थकाइ, त्यो सबै जुन चाहिँ देखेँ नि, त्यो चाहिँ रियलाइज भयो कि movie is not all that glamorous actually भनेर कि पर्दामा क्यामरामा राम्रो देख्ने रहेछ, behind the story it's totally different. अनि मलाई कस्तो इन अ वे लाइक यसरी दुःख गरी गरी त के मुभी गर्नु होइन, लाइक त्यो ड्रामा एन्ड एभ्रिथिङ। अनि मलाई कस्तो त्यो जब म मुभी हेर्थेँ मलाई के लाग्थ्यो नि, आहा केटीले कस्तो राम्रो नाना लगाएको होइन, पहाडमा आइसमा पुरा यसरी साडी गर्दै नाचिरहेछ, रोमान्स गरिरहेछ, कति रमाइलो लाग्थ्यो कि। तर जब एक्चुली आफैले गर्नु पऱ्यो त्यसपछि मैले रियालिटी देखेँ नि त, रियालिटी चेक भयो नि त। सो त्यसपछि मैले म्यामलाई, म्याम म त गर्नु सक्दिनँ, यो too much हो।
Okay, expectation versus reality.
Exactly. अनि त्यसपछि न त खानाको रुटिन छ, न त सुत्ने रुटिन छ। बिहानको 6 बजी उठ्थेँ भने काम सकाएर बिहानको 6 बजे नै पुग्थेँ होइन, स्टिल कतिवटा सुटमा। तर जब मुभी रिलिज भयो त्यो यति धेरै फोन कल्स, त्यो हरेक मेसेजेसहरू होइन, त्यो यस्तो पोजिटिभ कि मैले कहिल्यै सोचेकै थिइनँ त्यो हुनसक्छ भनेर होइन। अनि मैले मेरो साथीहरूलाई इकट्ठा गरेर we went to watch my movie. Movie हेरेपछि म आफै सक भएँ कि लाइक
औ मैले गरेको हो भन्ने खालको।
लाइक मैले गर्दो रहेछु भएको कि, अनि राम्रै गर्दो रहेछु। तर अब त्यसपछि के भयो भने अब म योभन्दा अझै राम्रो गर्दै जान्छु, राम्रो मुभिज गर्दै जान्छु भनेर त्यसपछि चाहिँ मैले सिरियसली लिएँ।
ओके, त्यसपछि तपाईँले ए मेरो हजुर दुई गर्नुभयो, त्यसपछि इन्टु मिन्टु भन्दा अगाडि तिमीसँग कायरा मङ्गलम हुँदै मारुनी हुँदै अहिले रातो टिका निधारमा आउँदैछ।
हजुर, तिमीसँग, इन्टु मिन्टु, कायरा, मङ्गलम, मारुनी। हजुर।
भनेपछि छोटो समयमा धेरै फिल्म गर्नुभयो साम्राज्ञीले।
छोटो समय भन्दाखेरि 5 इयर्स भयो अनेस्टली।
5 इयर्स भयो, 8 मुभिज, धेरै पनि होइन तर थोर पनि होइन, जस गर्नुपर्ने जति गर्नुभयो होइन।
5 इयर्समा 8 मुभिज, या थोरै पनि होइन। हजुर, कन्सिस्टेन्सी दिइरहेँ।
कुनै बिचमा चाहिँ यो फिल्म अथवा यो प्रोजेक्ट यो टिमसँग एसोसिएट नभएको भए पनि हुने रहेछ भन्ने खालको फिलिङ्स आयो तपाईँलाई?
धेरै ठाउँमा आयो होइन, but then I don't regret त्यो मुभी साइन गरेको भनेर कि, because also मैले जति पनि काम गरेँ, मैले हरेक कामबाट मैले केही राम्रो कुरा सिकेको छु। If it's हाम्रो डिरेक्टर, हाम्रो कोरियोग्राफर, हाम्रो एडी, मैले हरेक मुभीमा र हरेक वर्ष जुन जुन मुभी गरेको छु मैले केही न केही सिकिरहेको छु। अनि मलाई नराम्रो पर्सनली, मलाई नराम्रो भित्र भन्दाखेरि पनि प्रोफेसनली र एज अ पर्सन जुन चाहिँ एउटा ग्रोथ हुनुपर्छ त्यो मैले पाएको छु। So I don't regret it.
Okay, र यो रातो टिका निधारमा साम्राज्ञी हुनुको चाहिँ एकमात्र कारक भनेको चाहिँ अंकित भन्ने पनि यता कता सुनेको थिएँ, किनभने साम्राज्ञीलाई चाहिँ अंकितले एकदम फलो गर्ने र रातो टीका निधारमा चाहिँ साम्राज्ञी नै हुनुपर्छ भन्ने खालको पनि यता सुनिरहेको थिएँ मैले। यो कतिको सत्य हो अंकित?
र होइन, no, is not that
होइन?
actually
kind of person.
A ओके।
उसको इन्स्टाग्राम त राम्ररी नचलाउने मान्छे, फेसबुक त राम्ररी नचलाउने मान्छे, उसले गर्छ मलाई स्टक।
ए ओके, भनेपछि साम्राज्ञीलाई कतिको फलो गर्नुहुन्थ्यो अंकितले? Are you following me?
त्यस्तो थिएन, त्यस्तो उसलाई उ त गरेको थिएन मैले होइन।
Okay.
हामीले लन्चमा भेट्या अनि त्यति बेलासम्म लाइक फिल्म गर्ने जस्तो कुरा भइसकेको थियो, प्रडक्सनको थ्रु भइसकेको थियो होइन। I think मेरो त्यस्तो उसँग त्यति बेलै भेट भयो र सोसियल मिडियामा त्यति एक्टिभ छुइनँ म होइन, त्यही भएर उसलाई
जस्तो उसको इन्टरभ्युज, मुभी, ट्रेलर, सङहरू कतिको हेर्नु?
हजुर उसको फिल्महरू त म फिल्म जेनरली हेरेर हुन्छु होइन। सो उसको मैले हलमा लागेको फिल्महरू म नेपालमा भएको बेला भ्याएको बेला हेरिरहेको हुन्थेँ मैले।
अनि साम्राज्ञीलाई चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी के पाउनुभयो तपाईँले?
अब एक्सपेक्टेसन चाहिँ कस्तो रहेछ भने चाहिँ एउटा जुन एउटा मिडिया स्टर्म हुन्छ नि, एउटा इल्युजन क्रिएट गरिदिँदो रहेछ कि उसको बारेमा, लाइक कस्तो एउटा पर्सनालिटी हो भनेर होइन। जुन कुरा when you meet in person first time त्यो नहोला होइन, तर सुटिङमा त हामी धेरै टाइम स्पेन्ड गर्छौँ नि त। त्यति बेला you come to realize like ऊ एकदमै डाउन टु अर्थ, एकदमै ओपन छ क्या, ऊ जे हो त्यही हो भन्ने टाइपको मान्छे छ होइन।
नर्मली मान्छेले बुझ्दाखेरि चाहिँ साम्राज्ञी चाहिँ एकदम बोल्ड हो अनि अलिअलि उसमा घमण्डीपन पनि छ, बाल दिँदैन कसैलाई भन्ने खालको।
हजुर।
घमण्डीपन भएन भने त कामै छैन। चाहिने ठाउँमा घमण्ड देखाउनुपर्छ। जब मान्छेले हेप्नु खोजिरहेछ, के गर्नु खोजिरहेछ भने त्यसमा चाहिँ म I always मलाई हेपेको जस्तो फिल भयो भने म बच्चा हो, म एकजना केटी मान्छे हो, म मुभी ब्याकग्राउन्डमा होइन, मलाई केही थाहा छैन भनेर हुन धेरैजनाले मलाई हेप्नु खोज्नु भएको छ होइन। If it's about the payment or if it's about the choosing the script or who you wanna work with, त्यस्तो बेला मैले धेरै ठाउँमा मैले धक्का र हेपाइ खाएको छु, त्यो मेरो आफ्नो ठाउँमा। अनि त्यो ठाउँमा मैले जब आफ्नोलाई कुन मान्छेले आफ्नोलाई बोल्नु सक्दैन भने अरूले पनि आफ्नोलाई कहिले बोल्दैन कि। सो मैले आफ्नोलाई बोलेको हो, त्यो बोल्दाखेरि अब उहाँहरूको इगो हर्ट भयो, अनि जुन चाहिँ अब घमण्डी भन्नुभयो भने त्यो अर्को कुरा हो होइन। म तर मान्छेलाई कसैलाई केही नगरिकन हेप्ने, उसको नराम्रो होस् भन्ने चाहिँ म कहिले चाहन्न।
ओके, अंकितले सेटमा कुनै दिन देख्नुभयो साम्राज्ञीको अलिकति मुड अप भएको अथवा अलिकति उ भएको?
त्यो एक दिन हामीले गाना सुट गरिरहेको थियौँ, त्यो जुन लभ सङ हाम्रो मसाला जङ्गलमा छ होइन, त्यो दिन ऊ एकदमै रिसाइरहेको थियो कि किन एकदमै ऊ एकदमै त्यो टाइम एभ्री सानो सानो कुरामा एक्सप्लोड जस्तो भइरहेको थियो होइन। अनि पछि हामी जब लन्च ब्रेक गर्न गयौँ होइन, त्यति बेला हामीले के थाहा पायौँ भने that day was the hottest day of the year के त्यो दिन।
ए Okay.
Hottest day of the year, त्यो पनि झापाको गर्मी, त्यसको माथि I was on my periods, what else.
हजुर। Okay, oh my God.
अनि त्यसपछि त अनि बिचरा तर मैले गर्दा दाइ लाइक यस्तो गर्मी छ, यस्तो गर्मीमा यहाँनिर त्यो जुन चाहिँ रिफ्लेक्टर, गर्मीमा झन् रिफ्लेक्टर राखेको छ गीतको लागि होइन, त्यो रिफ्लेक्टरले 4 टाइम्स बढी सनलाइट हिट दिन्छ।
ओके।
आँखा खोल्नु गाह्रो भइरहेछ, पसिना आइरहेछ, त्यो रिङ्गटा लगाइरहेछ होइन, सबैजना टायर्ड। यहाँसम्म जब मैले दाइ आज नगरौँ भोलि गरौँ, कोही गर्ने त्यो त्यसमा छैन कि एबिलिटी नै कसैको थिएन कि। म हेरिरहेको थिएँ कि I'm looking around होइन, एभ्री वान is tired. यहाँसम्म जब मैले भनेपछि उहाँले ल भोलि गर्ने भनेर, किनकि हामीले गर्नु गरिसकेको थियो। अनि त्यसपछि सबै क्यामराम्यानहरू खुसी भएको कि मसँग कि, किनकि क्यामराम्यानहरूको टेक्निसियनहरूको यति भारी भारी हुन्छ क्यामराको सामान, उनीहरूले बोक्नु पनि सकिरहेको थिएन।
ओके।
कतिजना त बेहोस भएर पानी खाएर ग्लुकोज खाएर पनि बसिरहेको थियो कि। So I think I saved the day कि।
सुटिङ भएन?
सुटिङ भयो
भयो।
तर छिटो ऱ्यापअप भयो।
तर छिटो ऱ्यापअप भयो।
ओके, भनेपछि त्यो चाहिँ नेचुरल रिजन रहेछ साम्राज्ञी एकदम टेम्परमा आउनुको, त्यो पाइन्छ नै, किनभने फिजिकल रूपमा पनि पिरियड्स
या
हो
भइरहेको थियो अनि hottest day of the year भनेपछि सामान्यतया रिसाउने नै भए। र अंकितलाई चाहिँ सुटिङ गर्दै गर्दाखेरि जस्तो सुरुमा त केही रमाइलो होला, तर साम्राज्ञीले भने जस्तो अलिकति गाह्रो पनि हुन्छ, जुन हामीले देख्छौँ हेर्छौँ त्यो हुँदैन, म किन एक्टर बनेछु भन्ने खालको फिल भयो कि भएन कुनै बेला?
भयो, कहिलेकाहीँ त्यस्तो हुन्छ होइन कि। एक्चुली रिसेन्टली जब हाम्रो सङहरू पनि युट्युबमा आउँदाखेरि मान्छेहरूको कमेन्ट पढ्दा पनि कहिलेकाहीँ हुन्छ नि, ओहो यस्तो पो हुँदो रहेछ, म त नगर्नु पर्ने थियो कि हुन्छ नि, त्यस्तो पनि हुन्थ्यो होइन।
आहा आहा।
बट त्यही हो, फ्यामिली सपोर्टिभ होइन, को एक्टर्सहरू सपोर्टिभ होइन, त्यो भयो भने थ्याङ्कफुल फिल हुन्छ होइन। अनि
ओके, यो त साम्राज्ञीलाई हेरेर नै तपाईँहरूलाई स्ट्रङ हुनुपर्छ होला होइन, किनभने विशेष गरी सोसियल नेटवर्कमा, युट्युबमा, इन्टरभ्युजमा मान्छेले के के कमेन्ट्स गरिरहेको छ, तर पनि साम्राज्ञी is going on होइन, भनेपछि यो चाहिँ केही त्यस्तो के छ पचाउने खालको क्यापासिटी कसरी लिनुहुन्छ साम्राज्ञी?
डेफिनेटली हो,
थिक स्किन हुनुपर्छ अनि या अनि हेड स्ट्रङ हुनुपर्छ र आफूमा आफूले बिलिभ गरेन भने अरूले पनि कहिले बिलिभ गर्नु, अरूले पनि बिलिभ गर्नु छोड्छ कि।
what doesn't kill you makes you stronger होइन।
आफूले आफूलाई साथ दिनुपर्छ, नत्र अरूले साथ दिन छोडिदिन्छ। सो म त्यही मान्छु।
ओके, फ्यामिली फ्रेन्ड्सको पक्कै पनि सपोर्ट होला साम्राज्ञीलाई।
अफकोर्स, जब केही भइरहेको हुन्छ, I always surround myself with good people around me. अनि उहाँहरूले एकदमै हौसला र साथ दिनुहुन्छ कि। अनि जब मैले आफ्नो बारेमा आफैले राम्रो फिल गर्न सक्दिनँ नि, उहाँले मलाई याद दिलाउनुहुन्छ कि म कति बलियो छु भनेर कि। अनि फेरि एउटा आफू मान्छेमा एउटा इक हुनुपर्छ कि राम्रो काम गरेर देखाउँछु भनेर होइन, राम्रो काम गर्छु र अझै म एउटा अहिले म जति छु नि, अहिले म यति राम्रो छु भने म भोलि योभन्दा राम्रो हुँदै जान्छु भनेर त्यो इक हुनुपर्दो रहेछ। त्यही हो।
ओके, अंकितजीलाई चाहिँ अब चाहिँ फर्स्ट मुभी रिलिज हुँदैछ होइन, सेकेन्डमा चाहिँ अब म यस्तो खालको स्टोरी अथवा यस्तो खालको क्यारेक्टरमा चाहिँ आफूलाई ढाल्न चाहन्छु भन्ने के छ तपाईँको ड्रिम क्यारेक्टर अथवा ड्रिम प्रोजेक्ट?
फ्रेङ्कली मैले के रियलाइज गरेँ भने एक्सपेक्टेसन राख्यो भने अलिक डिसपोइन्टमेन्ट हुन्छ भन्ने कुरा अलि लाइफमा पहिले अलि रियलाइज गरेँ कि। सो I think कुनै पनि रोलमा म यस्तै गर्नु मन छ भन्ने एक्सपेक्टेसन चाहिँ छैन होइन, तर डेफिनेटली आएको रोलहरूमा म कोलाबोरेट गरेर डिरेक्टर राइटरहरूसँग कोलाबोरेट गरेर त्यो पर्टिकुलर प्रोजेक्टमा आफ्नो इनपुटहरू दिएर र उहाँहरूको इनपुट पनि लिएर चाहिँ सकेसम्म बेस्ट कसरी बनाउन सकिन्छ त्यसरी नै काम गर्दा चाहिँ I think better output आउँछ जस्तो लाग्छ कि मलाई।
साम्राज्ञी, यो इयर दुईवटा फिल्म रिलिज हुनेवाला छ, एउटा रिलिज भइसकेको छ मारुनी र रातो टिका निधारमा रिलिजको मुखमा छ होइन, अब चाहिँ कति टाइम ब्रेक लिनुहुन्छ तपाईँ?
हजुर। अब कति टाइम ब्रेक त होइन, त्यस्तो ब्रेक त होइन, तर I think I deserve some break because लगातारै 5-6 मन्थ्स म मारुनी, रातो टिका, रातो टिका, मारुनी भइरहेको थियो कि विथ the shooting, promotion हाम्रो हुन, डबिङ, हरेक कुरा। सो अब चाहिँ नेक्स्ट मैले मुभी गर्ने भन्यो भने अहिले बिचमा, किनकि मलाई स्क्रिप्टहरू धेरै आएको छ तर मन परिरहेको छैन, स्क्रिप्ट राम्रो आएको छैन, because अहिले मैले जुन चाहिँ राम्रो मुभीहरू गरिरहेको छु होइन, त्यसको पनि नजिक छैन कि त्यो स्क्रिप्टहरू। सो अहिले चाहिँ म के फोकस गरिरहेको छु भने मेरो हेमराज दाईसँग प्रोजेक्ट छ, त्यो चाहिँ ज्यानमा हाम्रो वर्कसप हुन्छ अनि then फेब्रुअरीदेखि हाम्रो सुटिङ स्टार्ट हुन्छ।
ओके, त्यसमा प्रदीप खड्का लिड एक्टरको रूपमा हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर। Of course I'm really very excited because प्रदीपसँग काम गर्न पाउँछ अनि त्यसपछि गएर हेमराज दाईसँग मलाई एकदमै पहिलादेखि काम गर्नु मन थियो।
किनभने ओके, र अंकितजी चाहिँ फिल्म रिलिज पछि कति ब्रेक लिनुहुन्छ अनि फेरि अलिकति फिजिकल्ली आफूलाई ट्रान्सफर्म गर्ने केही उ गर्नुभएको छ प्लान?
त्यस्तो टाइपको कुनै रोल आयो भने डेफिनेटली म त्यो ट्रान्सफर्मेसनमा लाग्छु होला होइन, तर रिलिज पछिको फ्यु विक्स म अफ डेफिनेटली लिन्छु। म सोचिरहेको छु कि टाइम अफ लिनु।
ओके, र होम प्रडक्सनको फिल्म खेल्नु भएको छ, इकोनोमिकली प्रेसर चाहिँ कतिको परिरहेछ?
हजुर।
म आफै खेलेको छु आफ्नो घरको फिल्ममा होइन, फिल्मले एकदम राम्रो गर्नुपर्छ, एकदम धेरै कमाउनुपर्छ भन्ने कतिको प्रेसर फिल गरिरहनु भएको छ?
हजुर। त्यो प्रेसर डेफिनेटली छ होइन, फिल्म सो बिजनेस होइन, so it's better do well. At the same time यसपालि चाहिँ मलाई अलिक डुवल ट्रिपल प्रेसर जस्तो भयो क्या, एक्टर भएर इस्टाब्लिस पनि हुनु पऱ्यो होइन, फिल्मले राम्रो पनि गर्नु पऱ्यो होइन, सो अडियन्सेसबाट एक्सेप्टेन्स पनि पाउनु पऱ्यो होइन, सो धेरै कुराको छ। बट लाइक I said, मैले अर्लियर भने मेरो जुन सपोर्ट सिस्टम छ र जुन एजुकेसन मैले पाएको छु, hopefully all of that will help me move forward.
Okay, र तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स, किनभने रातो टिका निधारमाको रिमेक भर्सनले पनि दर्शक श्रोताहरूको मन जितिरहेको छ। त्यो सुटिङ गर्दाखेरि अनि गीतको प्रोसेसमा हुँदाखेरि चाहिँ तपाईँहरूलाई कतिको प्रेसर फिल भएको थियो? किनभने योभन्दा अगाडिको धेरै रिमेक सङहरूले गाली खाइरहनु भएको थियो, भिडियो वाइज पनि अडियो वाइज पनि। साम्राज्ञीलाई चाहिँ कस्तो फिल भएको थियो?
अनेस्टली भन्नुपर्दा चाहिँ मलाई अलिकति पनि प्रेसर फिल भएको थिएन, किनकि मैले इभन हामीहरूको रिहर्सल्सको बेला पनि मैले उसलाई भन्थेँ कि मलाई पहिलाको गीत राम्रो थियो होइन, त्यो बेला अहिलेसम्म पनि सुन्दा राम्रो थियो, तर अहिलेको बेला यो गीत पनि राम्रो छ र मान्छेहरूलाई मनपर्छ, अडियन्सलाई फर स्योर मनपर्छ। अनि एक त अनि ट्रेडिसनल सङ हुन मलाई म बच्चैदेखि स्कुल पर्फर्मेन्सहरू हुँदाखेरि ट्रेडिसनल सङमा फर्स्टमै चुज हुने भनेकै मै थिएँ कि। So I love dancing traditional सङ्ग्सहरूमा होइन, त्यसमा अर्कै ग्रेस छ कि, अनि त्यो नेपाली लुगा लाउँदाखेरि जो छोरी मान्छे पनि राम्री देख्छ कि, अनि त्यो सबै कुराहरू सोच्दाखेरि एक्साइटेड भइरहेको थिएँ। बट then सुटिङको बेला यस्तो गर्मी थियो, यो मार्बल थियो कि त्यहाँनिर, मार्बल हो कि के थियो, के थियो त्यो, दुइटै थियो होइन।
कङ्क्रिट मार्बल दुइटै थियो।
अनि खुट्टाभरि पानी फोकाएको थियो कि 4 दिन नाङ्गे खुट्टा नाच्दाखेरि कि, तर it was worth it, अडियन्सेसहरूले मन पराइदिनु भयो।
ओके, अंकितलाई कतिको प्रेसर फिल भएको थियो र अहिलेको रिजल्ट हेरेर कस्तो फिल भइरहेछ?
हजुर, डेफिनेटली। हजुर, डेफिनेटली प्रेसर थियो होइन, राजेश हमाल सर, करिश्मा मानन्धरहरूले गर्नुभएको यो सङमा त्यो रिक्रिएसनमा कतिको गाह्रो हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा थियो। त्यति बेला अब सबै रेस्पोन्सहरू राम्रो पनि थिएन पहिलाको गीतहरूको होइन।
सो प्रेसर थियो, तर we were guided well के। हामीलाई समुजित जी हुनुहुन्थ्यो होइन, बुवा हुनुहुन्थ्यो, बसन्त सर हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई स्टेडी ह्यान्डले गाइड गर्नुभयो र उहाँहरू हुनुहुन्छ है, हामी ढुक्क भए पनि हुन्छ भन्ने टाइपको एउटा रिलिफ थियो कि। अनि त्यसले चाहिँ हाम्रो प्रेसरहरूलाई रिलिफ गर्थ्यो र एन्ड प्रडक्ट अब अडियन्सेसहरूले मन पराइदिनु भयो।
ओके, अडियो एकदम मन पराउनु भएको छ र भिडियो पनि राम्रो छ। र भिडियोको तल कमेन्ट्स हेरिरहेको थिएँ, अंकितको मेकअप चाहिँ साम्राज्ञीको भन्दा बढी भयो भनेर आइरहेको थियो होइन। त्यो खासमा त नेचुरली पनि तपाईँ गोरो हुनुहुन्छ, तर मेकअप बढी भएको थियो कि बढी देखिएको हो?
हजुर। हजुर, I think देखिएको होला, किनकि मेरो मेकअप त धेरै टाइम पनि लाग्दैन थियो होइन, एकैछिनमा हुन्थ्यो। We were using a lot of reflectors कि सङमा, रिफ्लेक्टरहरूले अलिकति गोरो पनि बनाउँछ र I guess naturally अलिकति brighter skin, I guess light skin भए भएर पनि त्यस्तो लागेको होला।
ओके।
यो त ऊ मुभीले गर्दा डरेको, is really fair.
हो, किनभने इन्स्टाको फोटोमा देखिरहेको थिएँ मैले त उसमा प्रोफाइलमा।
He's really fair. First time अब त्यो गर्दाखेरि त्यति बेला त फर्स्ट सुट नै हाम्रो मारुनी, ए मारुनी भनेर, सरी, रातो टिका, रातो टिकाबाट स्टार्ट भएको।
रातो टिका।
अनि ऊ एकदमै गोरो थियो, अनि day by day, day by day कहिले फर्स्टमा घाँटी डढ्यो, अनि डढ्यो
ओके।
यता ब्राउन भयो।
पनि रातो भएको कि, अनि त्यसरी त्यो रातो कम हुँदै ब्राउन हुँदै गएको, अनि त्यो गोरो मान्छेहरूमा छुट्टिहाल्छ कि, त्यही हो।
भनेपछि मेकअप नभएको चाहिँ रहेछ सुरुमा होइन? त्यसरी बुझौँ। र साम्राज्ञीले चाहिँ 8वटा फिल्म गरिसक्नु भएको छ। जस्तो फिल्म क्षेत्रमा विभिन्न खालको गसिप्सहरू आउँछ, फेक न्युजहरू पनि आइरहेको हुन्छ होइन।
हजुर।
तर साम्राज्ञीको अहिलेसम्म नआएको चाहिँ आफ्नो को एक्टरसँग साम्राज्ञीको अफेयरको बारेमा चाहिँ अहिलेसम्म आएको छैन त्यो चाहिँ नभएरै नआएको अथवा यो क्रिएटै नभएको अथवा त्यस्तो कुनै फिलिङ्स चाहिँ नभएको?
हजुर। नभएर पनि, क्रिएट नभएर पनि, because I don't know, म काममा फेरि यस्तो स्ट्रिक्ट छु कि मेरै को एक्टर्सहरू मसँग डराउँछ कि।
okay.
अनि I think you seen it नि, लाइक म कहिलेकाहीँ like whenever I'm working म यस्तो डरलाग्दो स्ट्रिक्ट हुन्छु कि।
Okay.
So I
Yeah, but you're in a relationship too, like
yeah, and I'm in a relationship अनि अफकोर्स not.
Normally किनभने कतिपय चाहिँ गसिपको लागि पनि फिल्मलाई अलिकति हाइप दिनको लागि एक्टर एक्ट्रेसको लभ पऱ्यो रे होइन?
त्यो भएको छ, त्यो भएको छ, त्यो भएको छ। लाइक मलाई डिरेक्टर्सहरूको नाम भन्दिनँ हरू है, डिरेक्टर्सहरूले नै रिलेसनसिपमा भएको जस्तो तिमीहरूको न्युज निकाल्छु, माइन्ड नगर ल भनेर, केही नभए रिलेसनसिपमा हो न भनेर पनि धेरैजनाले।
ओके, त्यस्तो चाहिँ आएको थियो, तर त्यसमा तपाईँले डिनाइ गर्नुभयो।
मैले त्यस्तो किन गर्नु पऱ्यो, त्यो लाइक मुभी राम्रो भएपछि, हामीले मेहनत गरेपछि त्यतिले नै भइहाल्छ नि त्यसपछि it's a romantic movie, हाम्रो केमिस्ट्री ट्रेलर सङहरूमा देखिहाल्छ नि भनेर जस्तो।
ओके, साम्राज्ञीले अहिलेसम्मको लगभग धेरै चाहिँ रोमान्टिक फिल्म नै गर्नुभएको छ होइन?
हजुर।
अहिलेसम्म गरेको एक्टर र फिल्महरूमध्ये फेरि तपाईँ कोसँग त्यस्तै रोमान्टिक खालको दोहोऱ्याउन चाहनुहुन्छ?
I think everyone.
Okay, जस्तो फर्स्टमा अनमोल गर्नुभयो, त्यसपछि सलिम मान, त्यसपछि
अनमोल पनि त्यस्तै राम्रो थियो होइन, सलिन पनि he was such a sweetheart.
अनि धीरज गर्नुभयो, अनि आर्यन राई।
अनि धीरज पनि very talented. I don't know, मैले अहिलेसम्म I feel very lucky. मैले जति पनि को एक्टर्सहरूसँग काम गरेको छु, इन्क्लुडिङ हिम होइन, मैले एकदमै राम्रो कम्पेनियन पाएको छु throughout the movie. So like I am proud of it, अनि I am proud of them. अनि जे होस्, जति पनि हाम्रो मैले जति पनि मुभी गरेँ, जति पनि मोमेन्ट्सहरू पास्ट, अनि they were great.
Okay, जस्तो अरू एक्टरहरूसँग चाहिँ नर्मल्ली जस्तो काम सकियो, फिल्म पनि रिलिज हुन्छ, त्यसपछि कतिको चिटच्याट हुन्छ अथवा गेट टुगेदर के त्यस्तो हुन्छ तपाईँको?
त्यस्तो अहिलेसम्म कसैसँग भएको छैन।
ओके, त्यो होस् भन्ने हाम्रो चाहना छ।
हामी भेटिहाल्छौँ नि।
र
हाम्रो त भेट हुन्छ, हाम्रो त भेट हुन्छ, हाम्रो त भेट हुन्छ।
ओके, तपाईँले एज अ फ्रेन्ड ट्रिट गर्नुहुन्छ अथवा यो चाहिँ सिनियर हो, यो चाहिँ जुनियर हो भन्ने?
No,
No, no, no, no, no, no, as a friend, why?
okay.
किन senior junior?
friend.
Okay, अंकितले त्यस्तो केही कुरा साम्राज्ञीलाई सेयर गर्नुभएको छ, बाई हार्ट मेरो मनको कुरा भन्ने हुन्छ नि?
Like
Family, friends, relationship.
yeah, like actually ऊ मेरो दिदीसँग पनि pretty close छ, they hang
Yeah,
A okay.
out quite often होइन।
I'm really close with her.
अनि उसले पनि मलाई सोधिरहेको हुन्छ कुराहरू, म भनिरहेको हुन्छु। जस्तो त्यस्तो अब म उसलाई उसँग क्लोज हुनको लागि म त्यो कुरै चाहिँ भन्दिनँ होइन, तर सिचुएसनमा आएको बेला हेर न मलाई यस्तो मन पर्दैन कि यस्तो गरेको भनेर त्यो कुराहरूबाट भन्न चाहिँ हिचकिचाइनँ, अथवा यो कुरा एकदमै मनपर्छ है भन्न हिचकिचाउँदैनौँ हामी। ऊ पनि त्यस्तै छ, उसले पनि आफ्नो कुराहरू त्यसरी सेयर गरिरहेको छ।
ओके, साम्राज्ञीले चाहिँ योभन्दा अगाडि स्क्रिन सेयर गरेको एक्टरहरूमा नभएको एउटा गुण के पाउनुभयो अंकितमा?
नभएको गुण, गुण त नभनौँ होइन, सबैजनामा राम्रो गुण थियो होइन।
जस्तो उनीहरूसँग चाहिँ थिएन तर
I don't know, like first movie हो नि त, सबैजना मैले जति पनि जहाँसँग गरेँ, अनमोल बाहेक सबैजना नयाँ थियो नि त होइन।
जस्तो धीरज, सलिम, धीरज, सलिम।
सो त्यो एउटा नाइभनेस भनौँ कि त्यो एउटा हुँदो रहेछ कि, because मैले त अहिलेसम्म इन्डस्ट्री चिने भनेर मैले ग्यारेन्टी दिनु सक्दिनँ होइन। सो उहाँहरूको त झन् फर्स्ट मुभी। अनि तर ऊमा चाहिँ के छ भने he is lucky that he belongs from एउटा मुभीकै ब्याकग्राउन्ड भएको फ्यामिली, अनि he has त्यो एउटा सिस्टम अफ सपोर्ट वेयर मुभीमा हुन उसलाई केही थाहा छैन भने हुन, केही त्यो छैन भने उसलाई जहिले पनि there is always someone to tell him, to let him know हुन, यसरी गर, यो गर भनेर। त्यो चाहिँ एकदमै I feel like he is very lucky to have that, अनि don't take that for granted, त्यही भन्न चाहन्छु।
ओके, अंकित पनि एकदम लकी हुनुहुन्छ र साम्राज्ञी पनि एकदम लकी हुनुहुन्छ। छोटो समयमा धेरै सफलता र राम्रो राम्रो ब्यानरमा काम गर्नुभएको छ, राम्रो राम्रो को एक्टर, डिरेक्टर, प्रड्युसर बन्नुभएको छ र आगामी दिनमा पनि यस्तै होस् भन्ने कामना छ। र अलिकति हामी दसैँको माहौलमा छौँ। दसैँ भन्ने बित्तिकै साम्राज्ञीलाई के कुराले प्रफुल्लित गराउँछ?
म जब सानो थिएँ होइन, दसैँ भनेको नयाँ लुगा अनि पैसा हुन्थ्यो कि त्यो जतिवटा खाम भयो, आहा मसँग त यति धेरै खाम भन्थ्यो होइन।
ओके।
त्यो क्युट ब्याग हुन्थ्यो, त्यो ब्यागमै अट्थेन कि खामै खाम, खोल्दा फेरि 10, 20, 50।
ओके। ओके।
बट then अहिले चाहिँ it's all about family gathering, किनकि हाम्रो फ्यामिली जब हामी वीरगन्जमा थियो हामी सबैजना नजिक थियो होइन। अनि हाम्रो वीरगन्जमा हाम्रो सम्झना होटलमा हाम्रो इन्टायर फ्यामिली हाम्रै होटलमा आएर के अरे लेडिजहरू कुरा काट्ने कि हाँस्ने कि के गर्ने, अनि सिनियर्सहरू हाम्रो एल्डर्सहरूले चाहिँ के गरेर बक्सिन्थ्यो भने तास खेल्दै बस्ने। अनि तास अब बेलुकाको 8 बजी कि 9 बजी स्टार्ट भएको छ नि बिहानको 6 बजीसम्म हुन्थ्यो।
ओके।
सो त्यो एउटा ग्यादरिङ थियो कि। अनि यहाँ काठमाडौँमा आएदेखि सबैजनाहरू चपस्त भइसकेछ कि, सो दसैँ मात्रै एउटा माहौल हो कि हामी भेट्नु पाउने। सो त्यो चाहिँ मलाई एकदम मिस हुन्छ।
ओके, अंकितलाई दसैँको के विशेष लाग्छ?
डेफिनेटली फ्यामिली ग्यादरिङ होइन, because वर्षभरि हामी अपार्ट हुन्छौँ, आफ्नो काममा बिजी हुन्छौँ होइन, त्यति बेला भेट्दाखेरि सबैजनासँग क्याचअप गर्न सकिन्छ। अहिले त अब टेक्नोलोजीले पनि धेरै सजिलो पारेको छ, तर दसैँको बेला चाहिँ अलिकति छुट्टै भेटघाट, गफ गाफ होइन, बिट अफ फ्यामिली ड्रामा हुन्छ नि, त्यो पनि हुन्छ होइन, भेट्यो गफ गऱ्यो, त्यही नै हो।
सेकेन्ड सिधै 45 सेकेन्ड।
अब लुगा पैसाहरू भनेको त आजकल एकदमै कमन भइसक्यो, लाइक हामी अरू बेला पनि त्यो गरि नै रहेको हुन्छ होइन, तर मेन चाहिँ फ्यामिलीसँग भेटघाट क्याचअप गर्न नै मलाई एकदमै।
ओके, साम्राज्ञी यसपालिको दसैँमा रातो टीका लगाउन कहाँ कहाँ जाँदै हुनुहुन्छ?
Shah family, Rana family, Karki family.
Okay, Ankit?
म एकदमै दौडधुपमा हुन्छु, सो म यस्तो प्लान छ हाम्रो फ्यामिलीको चाहिँ यसपालि फिल्मको त्यो टुर गर्दा गर्दै टिकाको दिन टिका लाउने अनि फेरि टुर कन्टिन्यू गर्ने, अनि तिहारमा चाहिँ हामी मजाले फेरि होल फ्यामिली टाइम स्पेन्ड गर्ने भन्ने प्लान छ।
ओके, तपाईँहरूलाई हामीले हलमा पनि भेट्न सक्छौँ होला सायद रातो टीका लगाएर, किनभने रातो टीका फिल्म निधारमा फिल्म रिलिज भइरहेको हुन्छ होइन। नर्मली खानपिन त हुन्छ, तर दसैँमा आफूले चाहिँ केही बनाउनुहुन्छ घरमा?
जबदेखि म यो मुभीमा बिजी भएको छु, अरू कुनै पनि मुभीमा मैले आफूले पनि खानु भ्याउँदैन भने पकाउनु कहिले भ्याउँछु?
अंकित?
हाम्रो चाहिँ खसी काटिन्छ होइन, सो भुटनहरू यताउतामा हेल्प गरिन्छ, मासु पोल्नमा यताउता हेल्प गरिन्छ।
भुटान।
ओके, सामग्री चाहिँ जस्तो अब अलिकति मेन्टेन पनि गर्नुपर्ने हुन्छ, दसैँमा चाहिँ रेस्ट पनि हुन्छ, खानपिन पनि हुन्छ होइन। कतिको म धेरै खाएर मोटाउँछु भन्ने खालको कन्सियसनेस कतिको आउँछ?
ह्या? दसैँमा त म खाने हो, दसैँमा खानु पाएन भने त मजा के आयो त, दसैँ हो नि, दसैँमा त रमाइलो खाने।
ओके। ओके, तपाईँहरू दसैँमा खानुहोस्, रातो टीका लगाउनुहोस् र रातो टीका निधारमा फिल्म नजिकको सिनेमा घरहरूमा गएर हेर्नुहोला र एकदमै फिल्म सफलताको शुभकामना, ह्याप्पी दसैँ तपाईँ र सम्पूर्ण
Thank you, happy
Happy
दर्शकहरूको लागि।
Dashain, happy Dashain, happy Dashain everyone.
Dashain, happy Dashain everyone.
र अन्त्यमा रातो टीका निधारमा गीत गाउँदै हामी आजको यो कुराकानीलाई यहीँ टुङ्ग्यौँ।
मेरो घाँटी सुकेको छ, ल ल।
ओके, एकदम सुस्तरी 3 2 1 गो।
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो,
रातो टीका निधारमा टल्कै टल्कियो, छातीभित्र मायाको आग सल्कियो, हे बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शुक्रबार।
हजुर शुक्रबार असोज 10 मा।
Thank you so much, have a good time. Film सफलताको शुभकामना।
Thank you sir, thank you so much.
अन्त्यमा छोटो मिठो दसैँको शुभकामना र फिल्म हेर्नको लागि कसरी आग्रह गर्न चाहनुहुन्छ?
यो असोज 10 गते हाम्रो रातो टीका निधारमा आउँदैछ। रातो टीका निधारमा रातो टीकाको बारेमा हो र धेरै कुराहरू अहिले नेपालमा भइरहेको र चलिरहेको कुरामा पनि फोकस भएको छ। तर सबैभन्दा ठुलो र राम्रो कुरा भने दसैँमा हामी सबै सम्पूर्ण फ्यामिलीहरू कति वर्षमा एउटै चाड त्योहारमा हामीहरू भेट हुन्छौँ, भेला हुन्छौँ होइन। सो यो राइट मोमेन्ट हो, राइट टाइममा आफ्नो फ्यामिलीसँग एउटा मिठो राम्रो रमाइलो मुभी हेर्न गइदिनु होला।
ओके, अन्त
हेलो एभ्रिवान, मेरो डेब्यू फिल्म हो रातो टिका निधारमा। सो होपफुली तपाईँहरूले मन पराइदिनु हुनेछ र दसैँको माहौल छ, दसैँको फिल्म छ होइन, आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। Thank you very much.
Okay, happy Dashain.
Happy
Happy Dashain!
Happy Dashain, bye bye.
Dashain, happy Dashain everyone.